पोखरा र भैरवाले 15 दिनभित्र प्रतिवेदन यहाँ पेश गर्न भनौँ। हामीसँग जम्मा 20वटा शीर्षकमा उजुरी आएको देखियो। त्यसमा टेलिकम, दूरसञ्चार र टेलिभिजनलाई एकै ठाउँमा हालियो ती उजुरीहरूलाई। यसमा मनिषजीको संयोजकत्वमा अच्युत मैनाली र अर्जुन नरसिंह केसी भएको चाहिँ उपसमिति निर्माण गरौँ। अर्को चाहिँ के हो भने अर्थ, गैरकानुनी बिमा, मोबाइल ब्याङ्किङ र एमसिसी, यो सबै अर्थ मन्त्रालयसँगै जोडिएको विषयवस्तुभित्र पर्यो। यसमा गोकुल बास्कोटा, रामकृष्ण यादव र डाक्टर अमरेश कुमार सिंहले यो क्षेत्रलाई हेरौँ र मान्य गोकुलजीले यसको संयोजन गरिदिनुहोस्। संस्कृति परराष्ट्र मन्त्रालय चाहिँ लेखनाथ दाहाल, माननीय लेखनाथ दाहाल, माननीय सहराज फारुकी र माननीय मन्जु खाँड रहेको चाहिँ समिति बनाऊँ। यसमा माननीय लेखनाथ दाहालले संयोजन गरिदिनु हुनेछ। अर्को विद्युत प्राधिकरण र सहरी विकास मन्त्रालय, यसमा माननीय प्रेमाले, अमनलाल मोदी र माननीय श्याम घिमिरे रहेको चाहिँ समिति बनाऊ। अब चाहिँ सहकारी, वैदेशिक रोजगार र धितोपत्र, यसमा माननीय सञ्जय गौतम, माननीय ज्वाला कुमारी शाह र माननीय विक्रम पाण्डेले हेरौँ। यसमा माननीय सञ्जय गौतमले संयोजन गरिदिनुहोस्। अर्को चाहिँ खेलकुद, नेपाल स्काउट, खेलकुद, नेपाल स्काउट, गैरकानुनी बाटो, सरकारी जग्गा फिर्ता भन्ने उजुरीहरू यस क्षेत्रका उजुरीहरू छन्। त्यसमा माननीय देवप्रसाद तिम्सिना, माननीय हरि ढकाल र माननीय राजेन्द्र लिङ्गदेनले हेरिदिउँ। यसमा देवप्रसाद तिम्सिना मान्यज्यूले संयोजन गरिदिउँ। अर्को स्वास्थ्य मन्त्रालय, क्रसर र केन्द्रीय अनुसन्धान तिनवटा विषयवस्तुहरू छन्। त्यसमा माननीय तारा लामा, माननीय असीम शाह र माननीय जनार्दन शर्माले हेरिदिउँ। यसमा माननीय तारा लामाले संयोजन गरिदिनुहोस्।